जय मसीह, म यीशुकी छोरी अभिवादन अनि नमस्कार पनि भन्न चाहन्छु सबैजना नेपाली जुन जसले नेपाली बुझ्नुहुन्छ, नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमाबुवाहरूलाई र सम्पूर्ण भाइ बहिनीहरूलाई जुन जुन देशमा जहाँ जहाँ बस्नुभएको छ छरिएर हाम्रा नेपालीहरू हैन, दाजुभाइ दिदीबहिनी हैन, सानसानो बाबु नानीहरू जहाँ जहाँ पढ्न लेख्न गएका छन् सम्पूर्णलाई जय मसीह अनि अभिवादन। क्रिस्चियन अक्रिस्चियन दुवैतर्फका मानिसहरूलाई नमस्कार, सम्पूर्णलाई जय मसीह भन्न चाहे फेरि पनि दोहोऱ्याइतेरै हैन। के हो नि यो चाहिँ अलिकति मैले गीत लेखेको थिएँ अनि के कस्तो भयो आफ्नो गाउँको वर्णन गरेर लेखेकी छु। अनि आलु पराठा भन्ने जुन बोलकोमा छ, आलु पराठा माया लाउँछौ भन त भनेर जुन केटाले सोध्दै हुनुहुन्छ हैन, केटीले चाहिँ लाउँछु भनी त भनेर भन्छन् भनेर पनि अलिकति भन्न चाहेँ र गाउन गीतैतिर जान चाहन्छु। दोलाल घाटा कोशी पारी हुँदै सापिङ जानु, सापिङ गाउँमा पुगेपछि मूलको पानी खानु, आलु पराठा माया लाउँछौ भन त। त्यसो भए जाउँ है साथी कोशी पारी गाउँमा, सापिङ गाउँमा गएर मूलको पानी पिउन, आलु पराठा माया लाउँछु भनी त। कोशी पारी पौवा हुँदै टारको बाटो जान्छ, स्वास्थ्य चौकी ओडा कार्यालय हाम्रै गाउँमा छ नि त, आलु पराठा माया लाउँछौ भन त। घुम्दै घुम्दै जाँदाखेरि धेरै रमाइलो भयो, सापिङ गाउँमा पुगेपछि चर्चघर पनि आयो, आलु पराठा माया लाउँछु भनी त। अर्को बाटो छ नि हाम्रो माथि गाउँमा जान, सिलामेरा भोटेटार हुँदै गोए टोल्नी जाउन, आलु पराठा माया लाउँछौ भन त। हो र हुन्छ हामी जाउन साथी घुम्न त्यो गाउँतिर, अर्खौले बाटो जाँदाखेरि रिठेको क्याम्पसनिर, आलु पराठा माया लाउँछु भनी त। काभ्रेली चितवन मिली यतिसम्म आइछ, काभ्रेली र चितवन मिली यतिसम्म आइछ, जीवन साथी भयो हामी लामो समय गएछ, आलु पराठा माया लाउँछौ भनी त, आलु पराठा माया लाउँछु भनी त, आलु पराठा माया लाउँछु भनी त। अलिकति हाँस उठ्यो कि, किन हाँस उठ्यो भन्दा यहाँ काभ्रेली र चितवने होइन, म चाहिँ चितवनको अनि मेरो घर चाहिँ काभ्रे परेको हुनाले मैले यसरी गाएको हो। त्यसैले मलाई अलिकति हाँस उठ्यो त्यहाँनिर होइन, रोकिन गयो, क्षमा पनि चाहन्छु। र यसरी नै तपाईँले जे जसरी सुनिदिनुहुन्छ तपाईँहरूलाई धन्यवाद होइन। यति नै भन्दै अहिले छुट्टिन चाहन्छु।